नमस्कार, हामी यतिखेर वसुन्धरामा छौँ। वसुन्धरामा रहेको यो सामाखुसी खोलाको माथिपट्टि बनाइएका मानव निर्मित संरचनाहरू यसरी भत्काउँदैछ महानगरपालिकाले, त्यसलाई हटाउँदैछ। खोलाको ओरिजिनल संरचनालाई स्थापित गर्ने अथवा ओरिजिनल संरचनामा खोलालाई ल्याउने उद्देश्यका साथ यो कार्य गरिरहेको छ। यो तपाईँ खोला देख्न सक्नुहुन्छ। यो खोलाको ठिक अगाडिपट्टि हेर्ने हो भने यहाँनिर त माथि ढलान गरिएका ठाउँहरू भत्काइएको छ भने यहाँ खोलाको सिधा अगाडिपट्टि बाटोबारी एउटा घर छ, त्यो घरको ठिक मुनिबाट यो खोला बगिरहेको छ। अब महानगरपालिकाले यसरी मानवीय यो संरचनाहरू भत्काउँदै गर्दा यो घर भत्काउन सक्ला या नसक्ला, भत्काउला या नभत्काउला, हामीलाई त्यो भने हेर्न बाँकी छ। हेरौँ महानगरपालिकाले के गर्छ। हामी तपाईँलाई त्यो घर देखाउँछौँ। यो सामाखुसी खोला हो। अहिले यति बेला वसुन्धरा एरियामा खोला माथिपट्टि बनेका संरचनाहरू महानगरले भत्काइरहेको यो अवस्थामा यो खोला देख्न सक्नुहुन्छ। अब यस पछाडि यो खोला यहाँनिरबाट यो बाटोभरिबाट यो हराएको छ। तपाईँले यहाँसम्म यो खोला देख्न सक्नुहुन्छ। यस पछाडि यो सार्वजनिक शौचालय छ माथिपट्टि, यो खोला हराएको छ। अब यहाँको परिदृश्य अनुसार यी भवनहरू जति पनि बनेका छन् यहाँनिर यो खोला माथि बनेका भवनहरू हुन्। महानगरपालिकाले यसरी संरचना हटाउँदै गर्दा खोलाको ओरिजिनल स्वरूप खोज्दै गर्दा खोला माथि बनेका भवनहरू के गर्छ त्यो हेर्न बाँकी छ। सायद त्यति बेला अवरोधहरू सिर्जना हुन सक्छ। यद्यपि यस अगाडि पनि अवरोधहरू सिर्जना नभएका भने होइन। यो खोला कहाँनिरबाट गएको छ थाहा छ तपाईँहरूलाई?
होइन, यही बिचबाट होला, यही होला, यही होला।
यो साइडबाट
के यो तोड्ने रे?
खोला माथिको सबै संरचना भत्काउँदैछ महानगरले होइन?
अँ।
भनेपछि अब यो भत्कायो भने त यहाँ त घरहरू पनि जान सक्ने सम्भावना भएन होइन? यो सामाखुसी खोला माथिपट्टि बनेका अवैध संरचनाहरू यसरी हटाउने क्रम जारी छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाले विशेष गरी फुटपाथलाई सफा गरिरहेको अवस्था अथवा फुटपाथलाई खाली गरिरहेको अवस्थामा अब भने खोलामाथि बनेका संरचनाहरू पनि यसरी हटाउन सुरुवात गरेको छ। हेरौँ यो कामले कतिसम्म नियमितता पाउनेछ, यस पछाडिका दिनहरूमा कतिको विरोधहरू हुनेछन् त्यो पनि हामीले हेर्न बाँकी नै छ। किनकि खोलाको ठिक माथि खोलाको संरचना नै पूर्ण रूपमा मेटाएर भवनहरू बनेका हामीले तपाईँलाई देखाइसकेका छौँ, भवनहरू बनेका छन् भने त्यो भत्काउनु पर्ने अवस्था आयो भने सायद यहाँनिर धेरै विवादको सामना महानगरले गर्नुपर्नेछ। यद्यपि अहिले पनि धेरै ठाउँहरूमा महानगरपालिकाले गरेका कार्यहरूमा विवाद नभएका भने होइनन्। विभिन्न ठाउँहरूमा विरोधहरू भइरहेका छन्, स्थानीयबाट होस् या सङ्घीय सरकारले पनि महानगरपालिकाले गर्न लागिरहेको अथवा गरिरहेको त्यो काममा त्यो किसिमले सहयोग नगरेको भने सम्पूर्ण मिडियाहरूमा छरपष्ट रूपमा आइसकेको छ। यद्यपि बालेन पछि हटेका छैनन्। पछिल्लो समय भारतले नेपालका विभिन्न भूमिहरू सहितको नक्सा आफ्नो संसद भवनमा टाँसेको विषयलाई लिएर विरोधहरू भइराख्दा महानगरपालिकाका मेयर बालेन शाहले भने आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर एक किसिमको मौन रूपमा भारतीय त्यो प्रवृत्तिको विरोध जनाएका छन्। त्यो कुराले पनि मिडियामा राम्रो स्थान पाएको थियो। स्वतन्त्र रूपमा काठमाडौँ महानगरपालिकाको मेयर बनेका बालेन्द्र शाहले विरोधका बावजुद, अवरोधका बावजुद उनले आफ्नो कामहरू भने निरन्तर गरिरहेका छन्, रोकिएका छैनन्। यो सामाखुसी खोला माथिको संरचनाहरू भत्काइरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। नेपाल विद्युत प्राधिकरणको कार्यालय, शाखा कार्यालयको ठिक अगाडिपट्टि बनेका यी संरचनाहरू भत्काइँदै खोला केही मात्रामा सुन्निएको अवस्था छ। अब बुवाको परिचय दिनुहोस् न।
मेरो होमनाथ तवारी, घर गोर्खा।
हजुर, अनि यहाँ काठमाडौँ कहाँ बस्नुहुन्छ?
म कतै काठमाडौँ बस्दिनँ, हिजो काठमाडौँ आएको, अल्देखि फर्किँदैछु।
हजुर, ए अहिले फर्किँदै यहाँ अहिले महानगरले जुन खोलामाथिको संरचना हटाएको हेर्नको लागि आउनुभयो भन्नु पऱ्यो।
होइन, म हेर्न आएको होइन, म यताबाट आउँदा हटाइरहेको छ, त्यो बालेनलाई धन्यवाद दिएको।
खोला माथि बनेका संरचनाहरू यसरी हटाउँदा धेरै जनता त मारमा पनि पर्ने अवस्था छ नि त।
जनताको आफ्नो बस्ने ठाउँ छ, जस्तै मेरो गोर्खा छ, त्यस्तै यो खोलामाथि आएर घर बनाएर बस्नेहरूको बस्ने ठाउँ छ, आफ्नै ठाउँमा जाने।
बालेन शाहलाई चाहिँ के भन्न चाहनुहुन्छ जुन कार्य जसरी गरिरहेछन्?
बालेन शाह एउटा बहादुर केटा रहेछ, निष्पक्ष, अहिलेसम्म निष्पक्ष छ। अब यो रहिरहोस् भन्ने र यो यसको कार्य सफलताको शुभकामना दिन्छु।
तर हिजो गरिबीको चमेली कहिल्यै दिन आएन भनेर गीत गाएर आएका मेयर बालेन तर अहिले वास्तवमा सडक पेटीमा केही बेचेर गुजारा गर्ने गरिबहरूलाई त लखेटिरहेछन् नि, के भन्नुहुन्छ यसमा?
होइन, अहिले संरचना नबनाउन्जेल यिनले लखटिरहन्छन्, अनि त्यसपछि यिनले गरिब छानेर एक वर्ष जति दुःख पाउलान्, त्यहाँपछि गरिबको दिन आउँछ, बालेनले व्यवस्था गर्छ।
तपाईँलाई त्यो आशा छ?
मलाई आशा छ।
हस् हस्, धन्यवाद बुवा। यसरी बाहिरपट्टि निस्किएका घरका आफ्नै संरचनाहरू आफै भत्काइएका छन्। महानगरपालिकाले सूचना जारी गरिसके पछाडि यो त घरको थोरै भाग मात्र बाहिर परेको अवस्था भयो भने यसबाट माथि अथवा तलतिर हेर्दै जाँदा धेरै घरहरू ठिक खोलाकै माथिपट्टि बनेको अवस्था छ।
अझ तल तल त हिँड्ने ठाउँै छैन।
त्यो अवस्थामा भने सायद यहाँ ठुलो समस्याहरू सिर्जित हुन सक्ने देखिन्छ।
यहाँभन्दा तल यो खाडीपाखा भन्ने ठाउँमा चाहिँ खासै
कहाँनिर कहाँनिर?
यहाँ यो सूचना आएपछि चाहिँ दुई चारचोटि आएपछि चाहिँ यो हामीले चाहिँ आफ्नै घर आफैले भत्काउनु पर्ने भयो होइन। यताबाट अब डोजरहरू आएर भत्काउँछ यताउता भनिसकेपछि त्यहीँ पहिला गरिदिउँ न त भनेर बालेन शाहको सपोर्टर पनि होइन। अनि अब यहाँ त सामान्य भयो कि योभन्दा तल खाडीपाखा भन्ने ठाउँमा चाहिँ खासै हिँड्ने बाटो पनि छैन क्या, त्यो खोला भयो, यहाँ खोला यति साइडमा अलिकति हिँड्ने बाटो छ, अनि यता र यता चाहिँ पुरै घरै छ क्या, तपाईँहरू गएर हेर्नु पुरै घरकैले पुरेको अवस्था छ।
भनेको खोला नै लगभग घरले पुरेको अवस्था छ। जस्तै यहाँ माथि पनि ठिक त्यस्तै देखियो, यो बाटो पारी पनि ठिक त्यस्तै देखियो होइन?
यो खासै माथिबाट आएको त होइन, यो ठ्याक्क न्युरो हस्पिटल वारिपट्टिबाट आएको खोला र यो माथि औषधि फ्याक्ट्री नेरीबाट सुरु भएको खोला हो भने चाहिँ होइन।
ओके।
अब छोटो स्ट्यान्डमा पनि धेरै पानी आउने भएर चाहिँ खोला अलिक ठुलो भएर यहाँ चाहिँ जब बारम्बार क्या वर्षेनी दुई तिनचोटि चाहिँ घरभित्रै पानी छिर्ने अवस्था छ। यो वाल लगाएको त्यही भएर हो होइन, उता घरभित्र त्यस्तो थियो भनेपछि अब यो छेकेरै हो भने
भनेको बर्खामा चाहिँ यो पुरै खोला भरिएर पानी बाहिर आउने अवस्थाको छ।
यो उता यहाँ यता पनि छिर्ने, यता घरहरूमा छिर्ने। मेन इफेक्ट चाहिँ यो तल कृष्ण गेस्ट हाउस थियो, अहिले कमर भएको छ त्यो, त्यहाँबाट यहाँसम्म चाहिँ अलिकति गाह्रै थियो क्या। त्यहाँबाट चाहिँ पानी फेरि अनि खोलामा झरेर माथि तल सुकुम्बासीमा नि, अनि पछि घरभित्र खाडीपाखा भन्ने ठाउँमा पनि घर।
भनेको यो जुन सामाखुसी खोला भनिँदो रहेछ यसलाई होइन, यो चाहिँ कहाँ बागमतीमा मिसिन्छ या विष्णुमतीमा कता मिसिन्छ यो चाहिँ?
हजुर, यो यता नयाँ बस पार्कको खोला छ नि,
नयाँ बस गरेको भनेको विष्णुमती, विष्णुमतीमा मिसिन्छ।
यता विष्णुमतीमा मिस।
हस्, तपाईँको नाम के हो परिचय?
मेरो सरोज गोदार।
सरोज गोदार।
हजुर।
अब तपाईँले यो सामाखुसी खोलामा त माथिपट्टिको संरचना त खोज्दै हुनुहुन्छ होइन?
हजुर,
अब अलिकति माथिपट्टि हेर्ने भने धेरै घरहरू नै परेको रहेछ, घरहरू नै खोला पुरेको अवस्था रहेछ। अब त्यो घरहरू चाहिँ भत्केला नभत्केला, महानगरले के गर्छ?
होइन, खोलामाथि बनेका संरचना त अरूले पनि यही तपाईँहरूको मिडिया मार्फत अथवा हामीले सूचना पनि दिइसकेका छौँ। त्यो आफू यो खोला मिचेर बनाएका संरचनाहरू हटाउनुहोस्, त्यसरी बनाउनु पाइँदैन र हामी खुला गर्छौँ।
तर वर्षौँ अगाडिदेखि यसरी बसिरहेकालाई भोलि विरोधहरू नआउला, उनीहरूले विरोध नगर्लान्?
नियम कानुन त मिच्न पाइएन नि त, कसैले पनि कानुनलाई मिचेर त कानुनको बरखिलाफ गर्न त पाइएन नि त। ऐन छ, कानुन छ नि देशमा, त्यो ऐन कानुनमा रहनु पर्यो सबैजनालाई।
तर हिजो यही महानगरपालिकाले नक्सा पास गरिदिएर त उनीहरूले घर बनाएका छन्, भवन बनाएका छन्,
खोलामाथिको कसैलाई पास गरेको छैन, कसैको पनि छैन नक्सा पास।
गरेको छैन।
उहाँहरूको जबरजस्ती बनाउनु भएको हो, जबरजस्ती आएर बस्नुभएको हो। उहाँहरूलाई अहिले हामीले फेरि पनि हट्नुहोस्, आफै हटाउनुहोस् आफ्नो संरचनाहरू, र नहटाएमा महानगरपालिकाले हटाउँछ।
कति दिने सूचना दिनुभएको छ अथवा अल्टिमेटम के छ महानगर?
होइन, यो त 1.5 महिना भइसक्यो हामीले यहाँ सूचना माइकिङ गरेको, व्यक्तिगत रूपमा पनि भन्दै हिँडेका छौँ।
हजुर,
तर अब यता केही मान्छे सारिसक्नु भएको छ, हेर्नुहोस्, उहाँहरूले सारिसक्नु भएको छ।
अगाडिपट्टि हटाइसक्नु भएको छ?
हामीलाई यसमा कुनै पनि अवरोध छैन।
यहाँनिर त अवरोध आएन, तर भवन नै घरै जाने भयो भने त अवरोध आउला नि।
होइन, त्यो कुरा त हामीले हाम्रो महानगरपालिका वडा समितिहरूले छलफल गरिरहनु भएको छ, उहाँहरूले त्यसलाई समाधान गराउनुहुन्छ।
जस्तै पछिल्लो समय जुन किसिमले बालेन शाहले कार्य गर्दै जाँदा अथवा भनौँ न महानगरपालिकाले कार्य गर्दै जाँदा विभिन्न अवरोधहरू आइरहेको छ र पछि हट्नु परेको अवस्था पनि छ। भोलि यसमा पनि पछि हट्नु नपर्ला भन्ने आधार केही छ?
होइन, त्यस्तो त्यो कुरो पछि हट्ने यान त्यान भन्ने कुरा केही छैन। तर हामीले कानुन, हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर साहबले कानुन बमोजिम गर्नुभएको छ। हामीले त्यही कानुनलाई फलो, हामीलाई आदेश, त्यही आदेश छ, त्यही कानुनलाई फलो गर्छौँ हामी। हामी कानुन विपरीत कुनै पनि गर्दैनौँ र कानुन मिचेर काम पनि हाम्रो अहिलेसम्म गरेको छैन।
भनेको जसको संरचना हटाइन्छ उनीहरूलाई फेरि कुनै स्थान दिइन्छ या के छ? महानगरले के गर्ने भनेको छ?
अनि यो अब माथिको कुरा हो, यो मलाई यो विषयमा होइन, मलाई जति आदेश छ, मलाई चाहिँ आदेश के छ भने यसलाई ओपन गर्नु भन्ने छ। यति त्यही आदेशको फलो मात्रै गरेको छु मैले
भनेको अहिलेलाई अब तपाईँहरू खोला खोज्नुहुन्छ होइन, निकाल्नुहुन्छ?
अहिलेलाई। माथि निर्णय के हुन्छ, त्यो निर्णय अनुसार हामी कार्यान्वयन गर्छौँ।
हजुर, हस् हस्।